आयोजनामा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष, 2 खका संयोजक कमरेड, कार्यक्रममा उपस्थित हुनुभएका पार्टी पोलिट ब्युरो र केन्द्रीय कमिटीका सहायता कमरेडहरू, प्रदेश कमिटी, जिल्ला कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू र 2 ख अन्तर्गत आजको कार्यक्रममा उपस्थित हुनुभएका तपाई सम्पूर्ण पार्टीका नेता कमरेडहरू र जनप्रतिनिधि कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। हामीले भर्खरै वडा अधिवेशनहरू सम्पन्न गरेका छौँ र वडा अधिवेशनबाट त्यसको नेतृत्वमा निर्वाचित हुनुहुने तपाईँ सम्पूर्ण कमरेडहरूलाई म आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि उद्घोषक कमिटीले चर्चा गरिसक्नु भएको छ। यति बेला हाम्रो पार्टी चौतर्फी घेराबन्दी र आक्रमणको बीचबाट अगाडि बढ्दैछ। चिन्ता गर्नुपर्ने विषय केही पनि छैन। विरोधीले हाम्रो प्रशंसा गर्ने भन्ने कुरा कहिले पनि हुँदैन। उसले सक्दाखेरि हामीलाई कमजोर बनाउने नै हो। चिनिया क्रान्तिका नायक भनौँ माओ सेतुङले एउटा सन्दर्भमा भन्नुभएको कुरा यति बेला हामीले मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो कुरा के हो त भन्दाखेरि जब विरोधीहरूले प्रशंसा गर्न थाल्दछन्, सम्झनु कतै हामीले गल्ती गर्यौँ कि। विरोधीहरूले जब आलोचना गर्न थाल्दछन्, सम्झनु हामी सही बाटोमा छौँ। अहिले हाम्रो आलोचना भयो भनेर हामी आत्तिने होइन, किनकि हाम्रा विरोधीहरूले हाम्रो आलोचना गर्दछन् नै। मुख्य प्रश्न हामी त्यो आलोचनाको कसरी सामना गर्दछौँ भन्ने कुरा नै मुख्य कुरा हो भन्ने मलाई लाग्दछ। म कमरेडलाई बताउन चाहन्छु, जति बेला पार्टीले आफूमाथिको चुनौतीलाई गम्भीरतापूर्वक महसुस गरेको छ, आत्मसात गरेको छ, त्यति बेला पार्टी चुनौतीलाई सामना गर्न सधैँ सफल भएको छ। धेरै पुरानो कुरा गर्नु पर्दैन। खास गरी हाम्रो पार्टीको नेतृत्वमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनिसकेपछि सरकारले असाधारण लोकप्रियता हासिल गरेका बेला पनि हामीमाथि प्रहार भयो। अदालतले त त्यति बेला पनि संसद विघटन बदर गरिदियो र कस्तो अवस्थामा अविश्वासको मत राखियो त भनेर भन्दाखेरि बाढी पीडितहरूको निरीक्षण गर्न जाँदाखेरि हेलिकप्टर खसेर घाइते भएर अस्पतालमा सुतिरहेका प्रधानमन्त्रीलाई संसदमा आउने मौका समेत नदिकन अस्पतालको शैय्याबाट चाहिँ सम्बोधन गर्न बाध्य बनाइयो। त्यो षड्यन्त्रलाई पनि चिरेर हामीले पार्टीको रक्षा गर्यौँ।
टनकपुरमा भएको राष्ट्रघातका विरुद्ध निरन्तर रूपमा आवाज उठाएर हामीले एकीकृत महाकाली सन्धि गर्न बाध्य बनायौँ। नेपालको इतिहासमा जलस्रोतको उपयोगका सन्दर्भमा सबभन्दा राष्ट्रवादी सन्धि कुन हो भनेर भन्दाखेरि एकीकृत महाकाली सन्धि नै हो। यदि त्यो सन्धि नेपालको हितको विरुद्धमा भएको भए उहिले भारतले त्यो पञ्चेश्वर बनाइसक्थ्यो, तर अहिलेसम्म बनेको छैन। किन भन्दाखेरि त्यसका शर्तहरू नेपालका पक्षमा छन्। तर महाकाली सन्धिका नाममा हामीले पार्टी विभाजनको पीडा पनि बेहोर्यौँ। 54 सालमा पार्टी विभाजित भयो, तर पनि कार्यकर्ता पङ्क्तिले पार्टीका पक्षमा दृढतापूर्वक उभियो, जनताले साथ दिए र पार्टी फेरि धुलो टकटक्याउँदै उठ्यो र चाहिँ एक प्रकारले नेपालको कम्युनिस्ट आन्दोलनको प्रमुख पार्टीका रूपमा स्थापित भयो। त्यो तपाईँ हामी सबैलाई जानकारी नै छ। एउटा समय माओवादी सशस्त्र आन्दोलनका नाममा एक प्रकारले हामी न राज्य पक्ष थियौँ न हामी विद्रोही थियौँ। त्यति बेला हामी न सुराकी न खुराकी, न माओवादीका विरुद्धमा न माओवादीका पक्षमा उभिँदाखेरि पनि हामीले झन्डै झन्डै 450 475 कार्यकर्ताहरू चाहिँ गुमायौँ। एउटा राजनीतिक दलका हिसाबले भन्ने हो भने कुनै अभियान र उद्देश्य बिना त्यति ठुलो सङ्ख्यामा कार्यकर्ताहरू गुमाउनु परेको घटना चाहिँ सामान्य घटना होइन। तर पनि हामी विचलित भएनौँ, निरन्तर पार्टीका पक्षमा उभियौँ र कठिन समयमा हामीले हिंसाको राजनीतिका विरुद्धमा, उग्र वामपन्थका विरुद्धमा शान्ति अभियानको नेतृत्व गर्यौँ। हिंसा होइन शान्ति, दमन होइन शान्ति भन्ने खालको नेतृत्व हामीले गर्यौँ र परिणामस्वरूप हिंसालाई शान्तिमा बदल्न हामी सफल भयौँ। तर जब शान्ति प्रक्रिया अगाडि बढ्यो, फेरि नेकपा एमालेका विरुद्धमा षड्यन्त्र भयो, जसले माओवादीहरूलाई हिंसाको राजनीतिबाट सुरक्षित रूपमा शान्ति प्रक्रियामा ल्याउनका लागि वैचारिक नेतृत्व गर्यो, त्यो पार्टीलाई नै कमजोर बनाउने उद्देश्यका साथ शान्ति प्रक्रियाका क्रममा चुनावै नलडेको माओवादीलाई एमालेको हैसियत प्रदान गर्ने काम भयो। अर्थात् नेपालमा दुईटा वामपन्थी पार्टीलाई हाराहारीको पार्टी बनाएर चाहिँ आपसमा जुदाउने र शासन गर्ने मनस्थितिका आधारमा चाहिँ एमालेलाई कमजोर पार्ने रणनीति अख्तियार गरियो र त्यसको सहयोगी बन्यो माओवादी। त्यसको परिणाम पहिलो संविधान सभामा नेकपा एमाले गम्भीर पराजय बेहोर्नु पर्यो। तपाईँ हामी सबैलाई थाहा छ। एक प्रकारले भन्ने हो भने अब एमालेको भविष्य छैन भन्ने प्रचार सुरु भयो। एउटा मुलुकभित्र दुईवटा ठुला वामपन्थी पार्टी रहन सक्दैनन्। माओवादी अगाडि आयो, अब माओवादीको भविष्य छ, एमाले त सिद्धियो भन्ने प्रकारको मान्यताको प्रचार गर्दाखेरि पनि हामी नथाकिकन नहारिकन निरन्तर रूपमा उग्र वामपन्थका विरुद्धमा, गलत प्रवृत्तिका विरुद्धमा लागिरह्यौँ र हामीले धेरै लामो समय प्रतीक्षा गर्नु परेन। दोस्रो संविधान सभाको चुनावमा आइपुग्दाखेरि हामीले चाहिँ आफूलाई माओवादीभन्दा धेरै माथि पुर्याउन सफल भयौँ। हरेस खाएको भए हामी त्यति बेलै पछाडि सक्थ्यौँ। त्यस अर्थमा हाम्रा विरुद्धका षड्यन्त्र र आक्रमण घेराबन्दीहरूलाई हामीले प्रत्येक पटक सामना गरेका छौँ। र संविधान सभाको समयमा कस्तो परिस्थिति सिर्जना भएको थियो तपाईँ हामी सबैलाई थाहा छ। जात जातका राज्य बनाउने खालका कुराहरू, एक मधेस एक प्रदेश बनाउने खालका कुराहरू, नेकपा एमालेलाई जाति जनजातिका विरुद्धको पार्टीका रूपमा, मधेसको विरुद्धको पार्टीका रूपमा मधेसमा प्रवेशै गर्न नदिने अनेक प्रकारका प्रचारबाजीहरू गरिए, तर हामीले चाहिँ आफ्नो सही मान्यता छोडेनौँ र निरन्तर रूपमा हामीले अडान लियौँ, भूमिका खेल्यौँ। यो देशमा जात जातको राज्य भनेको नेपाललाई कमजोर बनाउने षड्यन्त्र हो। एक मधेस एक प्रदेश नेपाललाई, नेपालको जुन सामर्थ्य छ त्यो सामर्थ्यलाई खण्डित गर्ने षड्यन्त्र हो। पहाडमा टुक्रा टुक्रा पार्ने राज्यहरू तराईमा जहाँ आधी जनसङ्ख्या छ त्यहाँ एउटा प्रदेश बनाउने कुरा चाहिँ के मार्फत स्वीकार्य छैन भनेर चाहिँ अडान लिएपछि अन्ततोगत्वा संविधान हाम्रै एजेन्डामा आधारित भएर संविधान निर्माण भयो। यद्यपि संविधान हामीले चाहे जस्तै सबै भयो भनेर भन्ने स्थिति छैन। संविधान सम्झौताको दस्तावेजका रूपमा रह्यो, तर पनि देशलाई कमजोर पार्ने षड्यन्त्रलाई कसले असफल पार्यो त भन्दाखेरि यही पार्टीले असफल पार्यो। संविधान बन्न नदिनका लागि अनेक षड्यन्त्रहरू भए, त्यसको सामना कसले गर्यो? यही पार्टीले गर्यो। संविधान जारी भएपछि नाकाबन्दी लगाइयो, नाकाबन्दीलाई नाकाबन्दी भन्न आँट गरेनन् अरूले, तर त्यसको सामना कसले गर्यो? यही पार्टीले गर्यो। र मुलुकमा संविधान जारी भइसकेपछि जब केपी ओलीका नेतृत्वमा चीनसँग व्यापार पारबन्द सम्झौता गरियो, फेरि हामीलाई सरकारबाट हटाउने काम भयो, तर हामी कमजोर भएनौँ। 74को निर्वाचनमा हामीले एउटा पवित्र उद्देश्यका साथ नेपालको वामपन्थी जनमतलाई एकताबद्ध गर्नुपर्दछ भन्ने मान्यताका आधारमा माओवादी केन्द्रसँग चुनावी तालमेल गरिकन एउटै पार्टी बनाउने खालको काम गर्यौँ। तर त्यो नेकपालाई एकता प्रक्रियालाई अगाडि बढ्न दिएन र त्यसै पार्टीभित्रको अन्तरसङ्घर्षबाट फेरि एउटा ऐतिहासिक गौरवपूर्ण आन्दोलनका रूपमा रहेको नेकपा एमालेलाई षड्यन्त्रपूर्ण तरिकाबाट विभाजित गर्ने षड्यन्त्र गरियो। हाम्रो आन्दोलनका ठुला ठुला नेताहरू पार्टीको हितमा भन्दा माओवादीको पोषणमा केन्द्रित हुनुभयो। जब अदालतले माओवादी र एमालेलाई अलग गरिदियो नामका कारणले, त्यस पछाडि ती नेताहरू प्रचण्डको साथमा जान सक्नु भएन। प्रचण्डको साथमा जाँदाखेरि चाहिँ सिङ्गो पार्टी एकताबद्ध हुन्छ एमालेको भन्ने ठानेरै होला। नेकपाभित्र सङ्घर्ष गर्दा प्रचण्ड र माधव नेपाल, झलनाथ खनाल एकै ठाउँमा उभिने, तर पछि उहाँहरू चाहिँ पुरानै पार्टी फर्किँदाखेरि या त प्रचण्डकै साथमा रहन सक्नु पर्दथ्यो या त एमाले नै बन्न सक्नु पर्दथ्यो। तर उहाँहरूले त्यो दुईटै काम गर्नु भएन। सबै कुरा मिलेका छन् भने प्रचण्डसँगै गए हुन्थ्यो, जम्मै कुरा मिलेर झगडा गरे हो भने, एजेन्डा आधारित झगडा हो भने एजेन्डा मिल्नेसँग सँगै बसे भए हुन्थ्यो, बस्नु भएन। किन भन्दाखेरि माओवादीसँग जाँदाखेरि त एमालेका मान्छे त एमाले छोड्दैन भन्ने कुरा उहाँहरूले थाहा पाएपछि एमालेको नेतृत्वलाई कमजोर पार्नका लागि एमाले नै विभाजित गर्नु पर्यो। बुझिन्छ सबै कुरा, तर पनि हामीले हरेस खाएनौँ, फेरि पार्टीलाई अगाडि बढायौँ र माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता नाम चलेका नेता, 3 पटक पार्टी प्रमुख भएका झलनाथ खनाल, 15-16 वर्ष चाहिँ पार्टी महासचिव भएका माधव नेपाल जस्ताले पार्टी छोड्दाखेरि पनि यो पार्टीलाई हामीले जनताको रोजाइको पहिलो पार्टी बनाउन सफल भएका हौँ। त्यस अर्थमा आज हाम्रो पार्टीका विरुद्ध गरिएको घेराबन्दी पार्टीलाई विभाजित गर्ने षड्यन्त्रभन्दा ठुलो हो भन्ने त मलाई लाग्दैन।
दुई दुई पटकको विभाजनलाई त हामीले सामना गरेर पार्टीको रक्षा गरेका छौँ। राष्ट्रलाई नै कमजोर पार्ने षड्यन्त्रलाई त हामीले सामना गरेर राष्ट्रको रक्षा गरेका छौँ भनेपछि अहिले पार्टी नेतृत्वका विरुद्धको आक्रमण र घेराबन्दी हाम्रा लागि सामना गर्नै नसक्ने विषय हो त? होइन, गर्न सकिन्छ। तर सच्चाइ के छ भनेर भन्दाखेरि मैले तपाईँहरूका बिचमा भन्नुपर्दछ, हाम्रो आन्दोलनको शालीनता र शिष्टतालाई हाम्रा विरोधीहरूले हाम्रो कमजोरीका रूपमा देखेका छन्। अहिले सोसल मिडियाका माध्यमबाट साइबर वारका तहमा साइबर हमला भइरहेको छ। अत्यन्त गलत भ्रमपूर्ण सूचनाहरूबाट चाहिँ नेकपा एमाले त्यसको नेतृत्वको तेजोवध गर्ने प्रयत्न भएको छ। तथ्य प्रमाण केही जुटाउनु पर्दैन। नियोजित आक्रमण गर्दाखेरि जनतामा भ्रम सिर्जना हुन्छ भन्ने मान्यताका आधारमा भ्रम सिर्जना गर्ने कोसिस भइरहेको छ। तर हाम्रो कार्यकर्ता पङ्क्ति उनीहरूको अशिष्ट अभद्र व्यवहारसँग कसरी जुझ्ने भन्ने कुराबाट चाहिँ अलिकति स्केप गरेको, भाग्न खोजेको अथवा त्यो झमेलामा पर्न नखोजेको जस्तो देखिन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो सोसल मिडिया भनेको कस्तो हो त भन्दाखेरि सडकमा पहिले पहिले हामी नेपालगञ्जतिर जाँदाखेरि चाहिँ नेपालगञ्जका सडकमा चाहिँ रिक्सा र टाँगा मात्रै देख्थ्यौँ नि त। रिक्सा टाँगा देखियो भने नेपालगञ्ज बजार आइपुग्यो भनेर बुझ्नु पर्थ्यो। आज नेपालगञ्ज जाँदाखेरि त्यो रिक्सा टाँगा देखिन्छ, देखिँदैन। यो सोसल मिडिया भने पनि त्यस्तै कुरा हो। सोसल मिडियामा कसको उपस्थिति रहन्छ त्यही देखिन्छ। खराब मान्छे ज्यादा सोसल मिडियामा देखिन्छन्, उपस्थित हुन्छन्, त्यही देखिन्छ। असल मान्छे उपस्थित हुन थाल्दछन्, असल मान्छे देखिन्छन्। आज खराब किन धेरै देखिन्छ भनेर भन्दाखेरि तपाईँ हामी त्यहाँ देखिन छोडेका छौँ, देखिँदैन। त्यस अर्थमा खराबहरू देखिन्छन्। जब हामी देखिन थाल्दछौँ उनीहरू देखिन कम हुन्छन्। त्यस अर्थमा नेकपा एमाले पङ्क्ति अब उनीहरूको जस्तो अशिष्ट, अभद्र, अमर्यादित तरिकाबाट होइन, मर्यादित तरिकाबाट, सकारात्मक सोचबाट, सकारात्मक एजेन्डाबाट, आफ्ना पार्टीका गतिविधिका माध्यमबाट, अभियानका माध्यमबाट जनतासँग सरोकार राख्ने विषय बोकेर सोसल मिडियामा हामी देखिनु पर्दछ। देखिनु मात्रै होइन, छाउनु पर्दछ। त्यस अर्थमा पार्टी कामको अब एउटा महत्त्वपूर्ण विषय सोसल मिडियामा हाम्रो प्रभावकारी उपस्थिति जनाउने कुरा बन्नु पर्दछ। त्यस अर्थमा म कमरेडहरू जो उनीहरूको नेतृत्वमा निर्वाचित हुनुभएको छ, तपाईँहरूले जनतामा पुग्ने एउटा सशक्त माध्यम अब सोसल मिडिया हो भन्ने कुरालाई बुझेर त्यसमा आफ्नो सक्रिय सहभागिता जनाउने र त्यसअनुसार कार्यकर्ता पङ्क्तिलाई परिचालित गर्ने कुरालाई आफ्नो अभिभारका रूपमा, जिम्मेवारीका रूपमा वहन गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। गएको चुनाव त तपाईँहरूले अनुभूति नै गर्नुभयो, सभा जुलुस केही गरेका छैनन्, तर पनि भित्रभित्र मान्छे अर्कैले प्रभावित गरे त देख्नुभयो नि त। न उम्मेदवार देखिन्छ, न सभा जुलुस देखिन्छ, न घर दैलो देखिन्छ, तर पनि मान्छे प्रभावित भएको देखिन्छ। यो केबाट भयो त भनेर भन्दाखेरि सामाजिक सञ्जालको प्रयोगबाट भयो। त्यस अर्थमा अब प्रचारको एउटा सशक्त माध्यम के हो त भन्दाखेरि सोसल मिडिया हो। यो सोसल मिडियामा हामी प्रभावकारी ढङ्गले उपस्थित हुन सकेनौँ भने हाम्रो राजनीतिका अरू गतिविधिहरूको प्रभाव जनतामा पुग्न गाह्रो हुन्छ। त्यस अर्थमा अब मलाई लाग्दछ जिल्ला पार्टी नेतृत्वले पनि आवश्यक पर्दछ भने बरु सोसल मिडिया प्रयोगका सन्दर्भका बारेमा तालिम नै दिउँ कार्यकर्ताहरूलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा।
पालिका कमिटीहरूले पनि त्यही प्रकारको योजना बनाउँ। र अब हाम्रो प्रचारको एउटा सशक्त माध्यम सोसल मिडियाको परिचालन हुनुपर्दछ। जहाँ हामीले चुनाव जितेका छौँ त्यो ठाउँका गतिविधिहरूलाई प्रचार प्रसार गर्ने कुराहरूमा पनि हामीले सोसल मिडियाको अधिकतम प्रयोग गरौँ। यो किन जरुरी भयो? म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु भन्दाखेरि अस्ति उपचुनाव भयो। उपचुनावमा के भयो भनेर भन्दाखेरि चुनावको परिणाम कस्तो भयो भन्दाखेरि परिणाम त पहिलेभन्दा राम्रो भयो। किनकि हामीले चुनाव जितेका 7वटा वडामा चुनाव भएको थियो, खाली भएको हाम्रो 7वटा वडा अध्यक्षको मात्रै थियो। तर हामीले चुनाव जित्दाखेरि के गर्यौँ त भन्दाखेरि एकजना पालिका अध्यक्ष नै जित्यौँ, दुईजना पालिका उपाध्यक्ष जित्यौँ र सङ्ख्या पनि 7का ठाउँमा 8 पुर्यायौँ। त्यो हिसाबले हेर्ने भने पहिलेभन्दा के भयो भनेर भन्दाखेरि पहिलेभन्दा राम्रो भयो। तर अर्को कोणबाट हेर्नुहुन्छ भने पहिले जितेका 7वटा वडामध्ये हामीले 6वटा वडा चाहिँ गुमायौँ। भन्दाखेरि जहाँ जित्या छ त्यहाँ गुम्न थाल्यो भने त त्यसको सन्देश त राम्रो जाँदैन। त्यस अर्थमा जितेका वडाहरूभित्र जनतामा नकारात्मक प्रचार केबाट भइरहेको छ भनेर भन्दाखेरि हामीले काम नगरेका कारणले मात्रै भएको छ त। सोसियल मिडियामा हाम्रा विरुद्ध भ्रमपूर्ण प्रचार भएको छ र त्यो भ्रमपूर्ण प्रचारलाई हामीले चिर्ने काम योजना बनाएर गरेका छैनौँ। त्यस अर्थमा हाम्रा निर्वाचित वडाध्यक्षज्यूहरूले के नठान्नु होला त भन्दाखेरि हामीले काम गरेकै छौँ, जनता हाम्रा पक्षमा छन् भन्ने कुरा मात्रै ठान्नुभयो भने जनता भोलि साथमा हुँदैन। त्यस अर्थमा हामीले जे काम गरेका छौँ ती कामहरू जनताका बिचमा सोसियल मिडियाका माध्यमबाट देखिने गरी गतिविधि गर्नु भएन भने हामीले गरेका कुरा जनताले थाहा पाइहाल्छन् नि भन्ने खालको कुराले मात्रै अर्थ राख्दैन। त्यस अर्थमा जनप्रतिनिधिहरूले पनि आफूले गरेका राम्रा कामहरूलाई कसरी जनताका बिचमा लैजाने भन्ने कुराका लागि सोसियल मिडियाको प्रभावकारी प्रयोग चाहिँ आजका सन्दर्भमा आवश्यक छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अन्यथा तपाईँ धेरै राम्रा काम गर्नुहोस्, एउटा नराम्रो कामले सिधाइदिन्छ। सोसियल मिडियामा एउटा नराम्रो कामको चर्चा भयो भने सयौँ राम्रा कामहरूलाई त्यसले खाइदिन्छ। त्यस अर्थमा सोसियल मिडियाको हाम्रो प्रस्तुति किन आवश्यक छ भन्ने कुरालाई यो तथ्यले पनि उजागर गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म नेकपा (एमाले) कमजोर हुनुको परिणाम के हुँदो रहेछ त्यो त हामीले पल पल अनुभूति गरेका छौँ त। 74 सालमा नेकपा (एमाले) स्थानीय तहमा पनि त्यति बेला हामी सायद छवटा पालिकाको अध्यक्षमा हामीले जितेका थियौँ 74मा, त्यो पनि एक्ला एक्लै जितेका हो। प्रदेश सरकारको नेतृत्व हामीले गरेका थियौँ, केन्द्र सरकारको हामीले नेतृत्व गर्दाखेरि जति काममा अनुकूलता र सहजता रह्यो, छोटो समयमा कल्पना गर्नु त दाङमा चाहिँ पूर्व पश्चिम राजमार्ग र घोराई तुलसीपुर सडक कालोपत्रे भएको थियो, अरू बाँकी भित्री सडकहरू चाहिँ कति ठाउँ कालोपत्रे भएको थियो र भएकै थिएन त। आज हेर्नुभयो भने राजमार्गसँग जोडिएका सडकहरू प्राय कालोपत्रे भएको छन् र अरू जिल्लाहरूको तुलनामा दाङमा सडक कालोपत्रे हुने उपलब्धि अत्यन्त माथिको छ। सडक पुलको कुराकानी गर्नुहुन्छ भने मैले बेला बखत भन्ने गर्दछु, दाङमा धेरै चर्चामा ल्याइएको पुल भने चाहिँ पूर्व पश्चिम राजमार्गलाई छोडेर भन्ने हो भने राप्ती नदीको सिङ्गल लेनको एउटा पुल, पवई नदीको हाफ पुल, नेपाली काङ्ग्रेसले यति भजाएर खायो कि हाम्रा नेता चाहिँ का कारणले गर्दाखेरि यति ठुला काम भए भनेर चाहिँ मलाई लाग्छ दुई चारवटा चुनाव त उनीहरूले तिनै पुलको बखान गाएर चुनाव जित्न सफल भए। तर आज हेर्नु त त्यही अवधिमा 74 पछाडिको अवधिको कुरा मात्रै गर्दैछु, राप्ती नदीमा मात्रै डबल लेनका पुलहरू चाहिँ 5वटा पुल बने, तर हामी त्यसबाट जस लिन सकेनौँ। बबैमा मात्रै आधी दर्जन पुल बने त्यही अवधिमा, हामीले जस लिन सकेनौँ। घोराई तुलसीपुर सडक पानी मुनि पुल भएको जिल्ला भनेर चाहिँ मान्छेले टिप्पणी गर्दथे, प्राय सबै खोलाहरूमा पुल बने, तर पनि हामीले जस लिन सकेनौँ। द्वार खोलामा लामा लामा अब 3वटा पुल बनिसकेको छ, चौथो पुल बन्दैछ, हामीले जस लिन सकेनौँ। त्यस अर्थमा काम हामीले कति गरेका छौँ भन्ने कुरा जता हेर्दाखेरि पनि हुन्छ। हरेक कोणबाट फर्काएर हेर्ने हो भने काम हामीले पर्याप्त गरेका छौँ, तर त्यसको जस हामीले लिने गरी जनतालाई तयार गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि तयार गर्न सकेका छैनौँ। के हामीले चाहिँ काम नगरेर चुनाव हारे हो र? चुनाव हारेको के हो त भन्दाखेरि हामीले गरेका काम जनतामा पुर्याउन नसकेर हारे हो। एक प्रकारले भन्नुहुन्छ भने हामी जनतामा जान छोडेका छौँ। सार कुरा गर्ने हो भने जनतामा जान हामी कम गरेका छौँ, छोडेका छौँ। चुनावका मुखमा मात्रै हामी जनतामा जान खोजेर जनताले पत्याउँछ र? हामी जनतामा कति बेला जान्छौँ भन्दाखेरि चुनावका मुखमा भोट माग्न जान्छौँ। पहिले पहिले चुनावको प्रचारको समय लामो हुन्थ्यो, त्यस अर्थमा धेरै ठाउँ जान सकिन्थ्यो होला। अब त चुनावी आचार संहिताले पनि छुट्याइदिएको छ चुनाव प्रचारको समय। सबै जनताका बिचमा त चुनावका समयमा जान पनि सकिँदैन। चुनावका समयमा जान खोज्ने, जान नसक्ने परिस्थिति हुने गर्दछ। तर पछिल्लो समय के भयो भनेर भन्दाखेरि पार्टी नजाने उम्मेदवार जाने परिपाटीको विकास भयो। उम्मेदवार जानुपर्छ भन्ने खालको मान्यता, काम भने त पार्टीले गर्दछ भन्ने खालको मान्यता भयो भने त पार्टी बलियो हुन्छ। पार्टी भने के हो त भन्दाखेरि उम्मेदवारहरूको सहयोगी जस्तो। पार्टी भने त उम्मेदवारहरू चालक हुन्, उम्मेदवारहरूका सञ्चालक हुन् पार्टी भन्ने खालको मान्यतालाई हामीले चाहिँ स्थापित गर्न नसक्दाखेरि चाहिँ एउटा परिवर्तनको नेतृत्व गर्ने पार्टी जनताबाट चाहिँ निर्वाचित हुन सकेका छैन। त्यस अर्थमा हामीले हाम्रो कार्यशैलीमा परिवर्तन ल्याउनै पर्दछ। गएको चुनावका समयमा पनि हामीले चर्चा गऱ्यौँ, भेला गरेरै निर्देशन पनि जारी भएको थियो। हामी खैरामा बसेर छलफल गरेका थियौँ। हाम्रो समग्र चुनाव प्रचार वडा केन्द्रित गर्नुपर्दछ भनिएको थियो, तर वडा केन्द्रित हाम्रो अभियान चाहिँ पूर्णतः असफल भयो अथवा हामीले वडा केन्द्रित अभियान चलाउनै सकेनौँ। सभा त हामीले गर्नै सकेनौँ। चुनावका समयमा सभा गर्नै सकेनौँ। किन गर्न सकेनौँ भने जनताका बिचमा जान हामी छोडिसकेका थियौँ। जनताका बिचमा जान छोडेपछि जनता आउँछन् सभामा कसरी? रिलेसन टुटेपछि त सभामा जनता आह्वान गर्ने बित्तिकै आउने खालको कुरा त हुँदैन। त्यस अर्थमा हामी चुनावको अभियानमा पनि जनता जुटाएर चुनाव प्रचार गर्न नसक्ने अवस्थामा पुग्यौँ र त्यसपछि हामी टोल टोलमा जाने कुरा गर्न थाल्यौँ, जुन समयका हिसाबले सम्भवै थिएन। कमिटी कमजोर हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि केन्द्रीकृत सभा गर्न नसक्ने, टोल टोलमा जाने कुरा गर्नुपर्ने, टोल टोलमा जाँदाखेरि चाहिँ उम्मेदवार गएपछि मान्छे भेला गर्नुपर्ने, मान्छे भेला गर्न थालेपछि समय बढी लाग्ने, समय बढी लागेपछि तोक्या दुई चारवटा कार्यक्रम स्थगित गर्नुपर्ने, किनभने समयले भ्याउँदै भ्याउँदैन। स्थगित गरेका ठाउँमा चुनावका समयमा गर्छु भनेर चाहिँ उम्मेदवार आउँदै आएन भनेर नकारात्मक प्रचार चाहिँ सुरु गर्ने। यो सबै परिस्थिति किन निर्माण हुन्छ त भनेर भन्दाखेरि हाम्रा कमिटीहरू चाहिँ प्रभावकारी बनाउन नसक्दाको परिणामका रूपमा हुने गर्दछ।
त्यस अर्थमा अब पार्टीले के गर्ने भनेर भन्दाखेरि पार्टीले चाहिँ अब वडालाई नै पार्टी कामको केन्द्रबिन्दु बनाउनु पर्दछ। त्यही भएर यसपटक हामीले चाहिँ अब तपाईँहरूले अभ्यासमा के गर्न सक्नु भएको छ थाहा छैन, सदस्यता शुल्क र लेबीको पनि 10% वडालाई छोड्नु पर्दछ भनेका छौँ। त्यो व्यवहारमा प्रयोग भएको छ कि छैन थाहा छैन। त्यो चाहिँ के का लागि त भनेर भन्दाखेरि वडा स्रोतविहीन भयो भने उसले गतिविधि गर्न सक्दैन। त्यस अर्थमा वडामा स्रोत पनि हुनुपर्दछ। वडामा स्रोत भयो भने वडाले चाहिँ गतिविधि गर्न सक्दछ। त्यस अर्थमा चाहिँ सदस्यता शुल्क लेबीको 10% वडाले प्राप्त गर्नुपर्दछ भनेर पार्टीले औपचारिक निर्णय गरेको छ। त्यस अर्थमा अब स्रोतका लागि हामीले चाहिँ आफै स्रोत निर्माण गर्न सक्ने अधिकार पार्टीले वडा कमिटीलाई प्रदान गरेको छ। पहिले जस्तो चाहिँ स्रोतका लागि पालिका कमिटीलाई अनुरोध गर्नुपर्ने, जिल्ला कमिटीलाई अनुरोध गर्नुपर्ने स्थिति अब वडा कमिटीको छैन। वडा कमिटीले आफ्नो स्रोत आफै निर्माण गर्न सक्दछ, स्रोत परिचालन गरिकन चाहिँ आफ्ना गतिविधिहरूलाई व्यवस्थित गर्न सक्दछ। त्यो हिसाबले अब वडा कमिटीहरू चाहिँ क्रियाशील हुनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ वास्तवमा यति बेला हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यो देश बनेन भन्ने चिन्ता सबैको छ। खास गरी दाङ जिल्लामा हेर्ने हो भने पछिल्लो समय युवाहरू चाहिँ चोर बाटोबाट अमेरिका जाने एउटा लहर सुरु भएको छ। पहिले पहिले त्यो रुकुम सल्यानतिरका युवाहरू बढी गए, त्यसको बिस्तारै बिस्तारै नसा चाहिँ दाङतिर सरेको छ, विदेश जाने नसा। प्रचार के हुन्छ, नेपालमा कामै छैन, त्यस अर्थमा विदेश जानु बाध्य छन् युवाहरू भन्ने समस्या हो के त? नेपालमा कामै नभएका कारणले गर्दाखेरि विदेशमा युवा जानुपर्ने बाध्यता भएको हो त भन्दाखेरि अर्को कोणबाट हेर्नुहुन्छ भने त्यस्तो पनि देखिँदैन। जस्तै म तपाईँहरूलाई भनौँ, नेपालबाट बाहिर गएका युवाहरूले जति कमाइ गरेर नेपालमा पठाउँछन्, बाहिर चर्चा त के हुन्छ, यो देश रेमिटेन्सले चलेको छ भनेर चर्चा हुने गर्दछ। त्यो रेमिटेन्सको ठुलो हिस्सा चाहिँ कहाँ जान्छ भनेर भन्दाखेरि भारतमा जान्छ। अर्थात् भारतीय कामदारहरू नेपालमा आएर कमाइ गरेर त्यति नै पैसा भारत लान्छन्। काम छैन भन्ने हो भने भारतीय कामदार नेपालमा आएर त्यति नै पैसा भारत लगिराखेका छन्। काम त रहेछ नि त, तर भारतीय कामदार आएर नेपालमा गर्ने कामलाई नेपाली युवाहरूले आफ्नो काम ठानेकै छैन। समस्या त्यहाँ हो। जुन काम उनीहरू आएर गर्दछन् त्यो कामलाई नेपाली युवाहरूले आफ्नो काम मान्दैनन्। नमानेपछि के हुन्छ त भन्दाखेरि पैसा त्यही काममा धेरै छ, तर त्यो काम नेपाली युवाहरूले गर्दैनन्। नगरेपछि के हुन्छ, विदेशीहरू आएर गर्छन्। जस्तै म तपाईँहरूलाई भन्छु, आजभोलि इलेक्ट्रिक सामानहरूको भरमार प्रयोग गर्छौँ हामी, तर इलेक्ट्रिक सामान मर्मत गर्ने अधिकांश मेकानिक्सहरू चाहिँ भारतीय नागरिकहरू छन्। राइस कुकर बिग्रियो भने मर्मत गर्नका लागि गाउँ गाउँ घुम्ने मान्छे भारतीय नागरिक आएर घुमिरहेका हुन्छ। त्यो कुनै ठुलो कुरा होइन। सेफ्टी बल्ब पल पर्यो भने ल्याएर चाहिँ सेफ्टी बल्ब नयाँ हालिदिन जो कोही मान्छेले सामान्य रूपमा सक्दछ, अथवा त्यसको एक प्रकारले वासर भनौँ बिग्रियो भने वासर बिग्रिएपछि राइस कुकरले के अरे प्रेसर कुकरले काम गर्दैन, त्यो फेर्दै पुग्दछ। साइज अनुसारका पाइन्छन् बजारमा, तर त्यो नेपाली युवाहरूले त्यो काम गर्ने झन्झट गर्दै गर्दैन, ती सबै भारतीय नागरिक आएर गर्छन्। आजभोलि मोटर गाडी आदि इत्यादि सर्भिसिङ गर्ने काम, मोटरसाइकल चढेकै छ मान्छे, गाडी चढेकै छ, पहिलेका तुलनामा चाहिँ सवारी साधनहरूको चाप बढेकै छ, तर त्यसका पाट पूर्जा मर्मत गर्ने, सर्भिसिङ गर्ने आदि इत्यादि काममा चाहिँ नेपाली छन् कि छैनन् भन्यो भने छैनन्, सबै भारतीयहरू आएर गरिरहेका छन्। जसमा मनज्ञ आम्दानी छ, तर पनि नेपाली युवाहरूले त्यो काम गर्दैन। यस्ता थुप्रै कामहरू छन्। जस्तै सिमेन्ट उद्योग, दाङमा चाहिँ अब 4वटा सिमेन्ट उद्योग खोलेका छन्। त्यहाँ सिमेन्ट उद्योगमा काम गर्ने मान्छे चाहिँ तातो ठाउँमा भट्टीमा काम गर्ने मान्छेहरू चाहिन्छ नि त, प्राविधिक सेमी प्राविधिक मान्छे। ती नेपाली छन् कि भारतीय छन् भन्ने भने सबै भारतीय छन्। त्यो खानीबाट ढुङ्गा बोक्ने टिप्परमा चाहिँ चालक चाहिँ नेपाली छन्। उद्योगमा काम गर्ने मान्छे खोज्नुभयो भने ती सबै भारतीय छन्। हाम्रो ठाउँको कुरा गरे के त्यो काम नेपालीले जान्दै नजान्ने काम होला त? अलिकति तातोमा बसेर काम गर्ने, दुःख गर्ने कुरामा हामी चाहिँ चासो राख्दैनौँ। बरु चाहिँ अब 50 डिग्रीको तातो अरबमा गएर काम गर्न तयार छौँ, इँटा भट्टा र चाहिँ सिमेन्ट उद्योगमा गएर काम गर्न हामी मानिरहेका छैनौँ। हाम्रो साइकोलोजीको कुरा गरे, मनोविज्ञानको कुरा गरे। अब काठमाडौँतिर जाने हो भने छिटो बिग्रिने तरकारी र फलफुलको व्यापार गर्ने को छ भनेर हेऱ्यो भने सबै भारतीय नागरिक छन्। नबिग्रिने सामानको व्यापार गर्नु पर्यो भने नेपालीले गरेका छ। बिग्रिने सामानको व्यापार गर्दाखेरि त अलिक मेहनत गर्नुपर्छ नि, दुःख गर्नुपर्छ नि बिग्रिने सामानका सन्दर्भमा। त्यो बिग्रिने सामानहरूको व्यापार गर्न नेपालीले जाँगरै चल्दैन। कहाँ चुक्या छौँ हामी भन्ने खालको कुरा त हामीले चाहिँ आफैभित्र पनि फर्केर हेर्नु पर्दछ नि त। सबै विदेशी नागरिक बोलाएर चाहिँ आफूले चाहिँ आफ्ना मुलुकमा आफ्नो आवश्यकता पुरा गर्ने, विदेशमा जाँदा जे पनि गर्न तयार हुने, यो खालको हाम्रो चाहिँ मानसिकता छ। यो मानसिकता बदल्ने कुरा चाहिँ आवश्यक छ भन्ने कुरालाई बुझ्नु पर्दछ। जस्तो कि म तपाईँलाई भनौँ, पहिले पहिले के हुन्थ्यो भन्दाखेरि नेपालको जनसङ्ख्याको ठुलो हिस्सालाई कृषिले बाँधेको थियो। त्यस अर्थमा मान्छे कृषि कर्ममा संलग्न थिए, बेरोजगारीको समस्या खासै थिएन। जुन ठाउँमा कृषि उत्पादन कम हुन्छ त्यो ठाउँका मान्छेहरूले मात्रै 6 महिना बाहिर जाने भन्ने कुराको प्रचलन थियो। तर अहिले कस्तो स्थिति उत्पन्न भएको छ भनेर भन्दाखेरि जब छोराछोरी पढायो किसानले, त्यो पढ्या छोराछोरी आएर खेतबारीमा काम गर्नेवाला छैन। बहुसङ्ख्यक हिस्साले, अपवाद त होलान्, तर ठुलो सङ्ख्याका छोराछोरीहरू अब बाउ आमाको खेतीपातीमा आएर सहयोग गर्ने मनस्थितिमा छैनन्। त्यसपछि बेरोजगार भएका छन्, खेतबारी बाँझा हुँदा छन्। एक प्रकारले पहाडमा सबभन्दा धेरै बाहिर जाने मान्छेहरूको सङ्ख्या जहाँ छ त्यहाँ हेर्ने हो भने खेतबारी सबै बाँझा छन्। तर तिनै युवाहरू बाहिर गएर फेरि खेतीपाती गरिरहेका छन्। पोर्चुगलमा गएका युवाहरूले चाहिँ फोटो हालिराखेका हुन्छन्, तरकारी फर्ममा चाहिँ तरकारी केलाउँदै गरेका, गोड्दै गरेका, टिप्दै गरेका फोटो हालेर चाहिँ फेरि फेसबुकमा चाहिँ रङ्गाइराखेका हुन्छन्। त्यही काम नेपालमा गरे भए त हुन्थ्यो नि त। तर नेपालमा हामी त्यो प्रकारको काम गर्ने खालको मनस्थिति छैन। के कारणले छैन भन्ने कुरा मैले तपाईँहरूका बिचमा राख्नु खोजेको कुरा के हो त भन्दाखेरि हामीले जुन प्रकारको खेतीपाती गर्छौँ त्यो खेतीपाती परम्परागत निर्वाहमुखी उत्पादन पद्धति, पैसा कमाउनका लागि हामीले खेतीपाती हाम्रा पुर्खाले गरे होइन। किन त्यो जमानामा पैसाको आवश्यकता पर्दैन थियो। पैसाको आवश्यकता नपर्ने जमानामा हाम्रा पुर्खाले विकसित गरेको खेतीपातीको जुन व्यवस्था छ त्यो व्यवस्था पैसा नभई नहुने समाजमा कायमै छ, बदल्न सकेका छैन। त्यस अर्थमा अब हामीले खेतीपातीको तरिका बदल्नु पर्दछ। खेतीपातीको तरिकालाई अब आय आर्जन गर्ने खेतीपातीमा बदल्नु पर्दछ। त्यो तरिका भनेको के हो त भन्दाखेरि व्यावसायिक खेतीतर्फ हामीले आफूलाई बदल्नै पर्दछ। व्यावसायिक खेतीतर्फ अगाडि बढ्न खोज्यो भने बल्ल युवाहरू चाहिँ खेतीमा जोडिन पुग्लान्। यो बाहिर जाने कुरालाई केले रोक्दछ भनेर भन्दाखेरि खेतीपातीको हाम्रो तरिकामा परिवर्तनले मात्रै रोक्न सक्दछ, अरू कुनै तरिकाले रोक्न सक्दैन। अहिलेको निर्वाहमुखी उत्पादन पद्धति अन्तर्गत खेतीपातीको प्रक्रिया कायम राख्ने हो भने युवाहरू अनिवार्य रूपमा पलायन हुन्छ।
अर्थमा परिवारले युवाहरूलाई आफूसँग जोडिरहन चाहने हो भने अब आफ्नो उत्पादन ढाँचामा बदलाव ल्याउनु जरुरी छ। यो कामको नेतृत्व कसले गर्नुपर्दछ? यो कामको नेतृत्व पनि स्वाभाविक रूपमा अब पार्टी नेतृत्वले गर्नुपर्दछ, हाम्रा कमिटीहरूले गर्नुपर्दछ। समाजलाई तरिका सिकाउने कामको नेतृत्व अगुवाई कसले गर्ने भन्दाखेरि हामीले नै गर्ने हो, यही पार्टीले गर्ने हो, अरू कसैले गर्दैन। यो समाजलाई बदल्ने खालको काम, आज समाजमा जे समस्या छन् त्यो समस्यालाई समाधान गर्ने सामर्थ्य कुनै पार्टीले राख्दछ भने त्यो नेकपा (एमाले) पार्टी मात्रै हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रा पार्टी कमिटीहरूको काम भनेको के होइन भन्दाखेरि बैठकदेखि बैठक, भेलादेखि भेला, भाषणदेखि भाषण होइन। जनताको जीवनमा परिवर्तन ल्याउनका लागि उनीहरूमा नयाँ ज्ञानको, नयाँ सिपको, नयाँ प्रविधिको प्रचार प्रसार गर्ने कुरा पनि हो, नयाँ तरिका सिकाउने कुरा पनि हो। पहिले पहिले दाङमा खेतीपातीका सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ वर्षभरि राँगा गोरु पालेर त्यसपछि हलो जोत्ने चलन थियो। अब दाङमा चाहिँ धेरैतिर चाहिँ गोरु पाल्न छोडिसक्यो। अब के हुन्छ, जोत्ने काम त अब मेसिनले गर्न थाल्यो, दाई गर्ने काम पनि मेसिनले गर्न थाल्यो। त्यो चिजलाई समूहमा बनाएर चाहिँ मेसिनको प्रयोग गर्ने परिपाटीको विकास गरियो भने सस्तो हुन्छ, किसानलाई लाभ हुन्छ। त्यस अर्थमा त्यस्ता कामहरू चाहिँ अब हाम्रा वडा कमिटीहरूको जिम्माको विषय बन्नुपर्दछ। वडा कमिटीहरूले अब चाहिँ बाटाघाटा पुल पुलेसा मात्रै विकासको काम हो भन्ने होइन, नयाँ प्रविधि हस्तान्तरण गर्ने कुरा, समूह बनाएर चाहिँ प्रविधिको प्रयोग गर्ने कुरा, यन्त्र उपकरणको प्रयोग गर्ने कुरा, नयाँ तरिकाको खेतीपातीतर्फ किसानहरूलाई जोड्ने कुरा, कुनै नयाँ उत्पादनमा वडालाई चाहिँ अगाडि बढाउने हो भने त्यो उत्पादनको बिउ बिजन र चाहिँ प्रविधि चाहिँ अनुदानमा उपलब्ध गराउने कुरा। ल कुनै वडालाई चाहिँ तरकारी पकेट जोन बनाउनु पर्यो भने तरकारीका बिउ चाहिँ वडाले चाहिँ सब्सिडाइज गरेर चाहिँ उपलब्ध गराइदिने, अथवा कुनै वडामा चाहिँ मौरी पालन गर्नु पर्यो भने मौरी पालनका घारहरू सित्तैमा उपलब्ध गराइदिने, अरू काम छोडिदिने। आफूसँग भएको पैसालाई केमा प्रयोग गर्ने त भन्दाखेरि त्यो ठाउँका जनताको जीवन बदल्ने कुरामा प्रयोग गर्ने। यो बाटाघाटा बनाएर चाहिँ जनताले भोट हाल्छन् भन्ने कुरा चाहिँ पुरानो जमानाको कुरा भयो। अब जनताको जीवनको आर्थिक अवस्था बदल्नका लागि अब हामीले हाम्रो कामलाई केन्द्रित गर्नुपर्दछ। अब बाटाघाटा त मोटामोटी बनेकै छन्, त्यस अर्थमा अब हामीले के हुन्छ भन्दाखेरि हरेक जनताको घरमा मौरी पालन गर्ने अभियान चलाएछ भने तिनका घरमा निःशुल्क घार उपलब्ध गराइदिने वडाको बजेटबाट के फरक पर्दछ? प्रत्येक घरले चाहिँ वडाबाट निःशुल्क पायो भने त्यो घरको वडाप्रतिको सहानुभूति र त्यो मह पालेर चाहिँ आम्दानी गर्न थाल्यो भने वडाध्यक्षप्रतिको सद्भाव कमाइ हुन्जेलसम्म हुन्छ। एउटा बाटो बनाउनु छ, त्यो बाटो टोलमा पुगेन भने टोलवासीले गुनासो गरिहाल्छ। तर तपाईँले चाहिँ उसका लागि तरकारी खेती गर्नका लागि तपाईँले बिउ बिजन उपलब्ध गराइदिनु भयो भने त्यो बिउ बिजनबाट उसको जीवनमा सुधार भयो भने उसले तपाईँको गीत गाइरहन्छ। त्यस अर्थमा जनतासँग जोडिने तरिकाहरू के हुन् भन्ने कुरा पनि अब हामीले नयाँ ढङ्गले सोच्नु पर्दछ। परम्परागत तरिकाले मात्रै जनतासँग चाहिँ पार्टीको रिलेसन कायम हुन सक्दैन। त्यो तरिका के हुन सक्दछ आफ्नो ठाउँका सन्दर्भमा जनताले आफ्नो जीवनलाई बदल्नका लागि के कुरालाई आवश्यकताको विषय बनाएको छ, छलफल गर्ने, छलफल गरेर उपाय खोज्ने, त्यो उपायको नेतृत्व चाहिँ वडा कमिटीहरूले गर्ने। यो खालको तरिकाबाट हामी अगाडि बढ्यौँ भने मलाई के लाग्दछ भन्दाखेरि जनतासँग पार्टीलाई जोड्ने कुरामा समस्या नरहला भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नु पर्दछ। अर्कोतर्फ खास गरी मैले तपाईँहरूका बिचमा राख्न चाहेको पक्ष के हो त भन्दाखेरि यति बेला देश बनेन बनेन भनेर मान्छेहरू चर्चा गर्ने गर्दछन्। किन बनेन भन्ने कुराका सन्दर्भमा चर्चा गर्दाखेरि हाम्रो नेतृत्वको सरकार लगातार काम गर्न पाएको भए देश बनेन भन्ने विषय नै अन्त्य भइहाल्थ्यो। त्यो बन्न सुरु भइसकेको थियो त। यो पार्टीलाई विभाजित नगर्दै भए, नेकपाभित्र चाहिँ ठुला नेताले झगडा नगर्दै भए के हुन्थ्यो भन्दाखेरि स्वाभाविक रूपमा
दाइ, यसको ब्याट्री।
के हुन्थ्यो भन्दाखेरि चाहिँ विकासले गति समातिसक्थ्यो। देश किन बन्न सकेन भनेर भन्दाखेरि नेकपालाई विभाजित गर्नुको परिणाम, काम गरिरहेको नेतृत्वलाई चाहिँ असहयोग गर्नुको परिणाम, केपी ओलीको नेतृत्वको सरकारलाई षड्यन्त्र गरेर चाहिँ ढाल्नुको परिणाम। आज देश विकासको प्रक्रियाबाट पछि परेको छ। यसको समाधान के हो? जे कारणले समस्या उत्पन्न भएको छ त्यही कुराबाट समाधान खोज्नु पर्दछ, अरू तरिकाबाट हुन्छ र? समाधान के हो त भनेर भन्दाखेरि अब तपाईँ हामीले चाहिँ बुझ्ने सन्दर्भको कुराकानी गर्ने हो भने हाम्रा छिमेकका दुईटै देशले यो पछिल्लो समयमा खुब राम्रो प्रगति गरे भनेर हामी सुन्ने गर्दछौँ। चीनले पनि राम्रो प्रगति गरेको छ, भारतले पनि राम्रो प्रगति गरेको छ भन्छौँ। चीनले त अत्यन्त छोटो समयमा सँगै त्यत्रो विशाल चीनमा गरिबी अन्त्य गरिसक्यो। त्यत्रो विशाल चीनको गरिबी नै अन्त्य गर्यो, सबै जनता गरिबीभन्दा माथि उठिसके। त्यो खालको काम अमेरिकाले गर्न सकेको छैन, चीनले गरेर देखायो। त्यो कसरी सम्भव भयो भन्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि राजनीतिक स्थायित्वले। भारतमा पनि राजनीतिक स्थायित्वको सुनिश्चितता भएको छ। भारतमा अर्थतन्त्रको सुधार कसको समयमा सुरु भयो भन्दाखेरि मनमोहन सिंहका समयमा सुरु भयो। मनमोहन सिंहले दुई कार्यकाल सरकारको नेतृत्व गरे, भारतीय अर्थतन्त्रमा परिवर्तन ल्याए। दुई कार्यकाल भनेको 10 वर्षको नेतृत्व। त्यसपछि नेतृत्वमा आएका नरेन्द्र मोदी लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दैछन्। अहिले उनको कार्यकाल 12 वर्ष पुग्यो। चीनमा सी जिनपिङ तेस्रो कार्यकालको नेतृत्व गर्दैछन्। तर त्यही समयमा हाम्रो नेपालमा के भयो? जति बेला हाम्रा छिमेकीहरू चाहिँ विकासमा रफ्तारमा अगाडि बढे, त्यति बेला हाम्रो देशमा चाहिँ अस्थिरता, सङ्क्रमण, द्वन्द्व, परिवर्तन यस्तै उलटपुलटमा समय बितेको छ। कतिपयले भन्ने गर्दछन् पार्टीहरूले गर्नै सकेन, पुराना पार्टीले गर्नै सकेन भन्छन्। नेपालमा पार्टी खोलेको कति नै भएको छ र भन्नु त? प्रजा परिषद स्थापना भएको समयलाई आधार बनाउने हो भने 9 दशकको पार्टीहरू अस्तित्वमा आएको। धेरै लामो इतिहास त भएको छैन नि त। 9 दशकमध्ये प्रजा परिषदले एक प्रकारले एक दशक राणाका विरुद्धको सङ्घर्षमा बित्यो। 7 सालमा परिवर्तन भयो। 7देखि 17 प्रधानमन्त्री फेरि फेरि कतिवटा प्रधानमन्त्री भए तपाईँहरूले सम्झना गर्न सक्नुहुन्छ। मोहन शमशेरदेखि लिएर चाहिँ सुवर्ण शमशेरसम्म चाहिँ प्रधानमन्त्री भए। अन्त्यमा चाहिँ चुनाव भएर चाहिँ विश्वास प्रसाद कोइराला प्रधानमन्त्री भए। 17 सालमा फेरि पञ्चायत आइहाल्यो। 17 साल पछाडि 46सम्म चाहिँ 30 वर्षसम्म त पञ्चायतकै विरुद्ध लडे त पार्टीहरू। एक दशक राणाकै विरुद्धमा, एक दशक राजाहरूले प्रधानमन्त्री फेरिया फेरि गरेर बिताए, 3 दशक पञ्चायती पुस्ता। त्यस पछाडि चाहिँ 47 सालदेखि बहुदल आयो, 52 सालदेखि चाहिँ फेरि माओवादीका नाममा सशस्त्र विद्रोह। एक दशकसम्म चाहिँ माओवादीका नाममा चाहिँ अस्तव्यस्त, व्यापार व्यवसाय गर्न खोज्नेहरूले व्यापार व्यवसाय गर्न नसक्ने परिस्थिति। अलिकति कमाइ गर्यो कि भन्ने थाहा पायो भने पुर्जी काटिहाल्यो। त्यसै गरी बित्यो नि 10 वर्ष, होइन र?
त्यसलाई पनि पार्टीले काम नगरेको वर्ष भनेर गणना गर्न मिल्दछ र? त्यो त नेपाललाई कमजोर पार्नका लागि एक प्रकारले भन्नुहुन्छ भारतीय उक्साहटमा गरिएको काम थियो भन्ने कुरा त भारतीय गुप्तचर संस्थाका मान्छेले किताबै लेखिसके त। अब पनि अलमल हुने विषय हो र? त्यो 10 वर्ष हामीले चाहिँ हिंसाका नाममा बितायौँ। अरू 10 वर्ष शान्ति सम्झौता, शान्ति प्रक्रिया, संविधान निर्माण भन्ने नाममा कस्तो समय हुन्थ्यो संविधान सभाका समयमा भन्दाखेरि एक महिनामा 22 दिन 23 दिन नेपाल बन्द हुन्थ्यो। त्यो प्रकारको स्थितिको जिम्मेवार के राजनीतिक दलहरू हुन् र? पुराना पार्टीले गर्न सकेन भनेर आज जुन प्रकारको प्रचारबाजी चलाउने काम भएको छ, त्यस पछाडिको स्थितिको कुराकानी गर्ने जम्मा जम्मी राम्ररी काम गर्न पाएको भनेर चाहिँ 3 वर्ष हो केपी ओलीका पालामा। त्यसमा फेरि कोभिड आइलाग्यो। कोभिडका समयमा त युरोप अमेरिका जस्ता शक्तिशाली राष्ट्रहरू पनि थला परे होइन र? त्यस पछाडिको स्थिति के भयो भन्ने कुरा चाहिँ काम गर्न सक्ने एमाले पार्टीलाई घेराबन्दी गरिकन, आक्रमण गरिकन त्यसपछि 32 सिट भएको माओवादीले म्याजिक नम्बर भन्दै शासन गरे होइन र? जनताले नपत्याएका तर शासनमा टाउकोमा बस्नुपर्ने, शासन गुमेपछि त्यसपछि सम्हालिन नसक्ने, तथा नाम गाली गर्दै हिँड्नुपर्ने, भ्रम सिर्जना गर्दै हिँड्नुपर्ने। आज जसरी पुष्पकमल दाहाल प्रचण्ड केपी ओलीका विरुद्ध बोलिराखेका छन्, केपी ओलीले साथ दिँदाखेरि तिनको त्यो बोली कहाँ हराएको थियो? प्रश्न त यसरी गर्नुपर्दथ्यो नि त जनताले। जहिलेसम्म प्रचण्डलाई केपी ओलीले प्रधानमन्त्री बनाउन साथ दिनुभयो त्यति बेलासम्म केपी ओलीका विरुद्ध उनका अभिव्यक्तिहरू कहाँ पुगेका थिए? यही राष्ट्रिय स्वतन्त्र पार्टी, आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको समग्र प्रहार कसमाथि छ भन्दा केपी ओली, एमाले। हिजो रवि लामिछानेलाई गृहमन्त्री हुनु पर्दाखेरि माग गर्ने नेता को थियो भन्दाखेरि त्यही केपी ओली, त्यही एमाले होइन र? अथवा उनीहरूलाई कुन मन्त्रालय चाहिन्छ त्यो मन्त्रालय माग्ने ठाउँ कहाँ थियो भन्दाखेरि केपी ओली। हामीलाई शिक्षा मन्त्रालय चाहियो, हामीलाई श्रम मन्त्रालय चाहियो, हामी काम देखाउन चाहन्छौँ भनेर माग्ने नेता को त भन्दा केपी ओली। आज केपी ओलीका विरुद्धमा प्रहारको निशाना। अर्को त्यही राप्रपाका राजेन्द्र लिङ्गदेनहरूलाई चुनाव जित्नका लागि सहयोग कसको चाहिने भन्दाखेरि केपी ओलीको, एमालेको। आज प्रहारको निशाना एमाले पार्टी, केपी ओली। आज उनीहरू जे भन्दैछन् त्यही कुरा सत्य थियो भने हिजो सहयोग किन मागेको? चुनावका बेला राप्रपालाई किन चाहिएको थियो एमाले? सरकारमा जानका लागि किन चाहिएको थियो एमाले रासपालाई? प्रधानमन्त्री हुनलाई माओवादीलाई किन चाहिएको थियो एमाले र केपी ओली? त्यस अर्थमा आज उनीहरू जे भन्दैछन् त्यो सत्ता गुमाउँदाको पीडा र छटपट्टि मात्रै हो भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा उनीहरूले आरोप लगाए क्या हो भनेर चाहिँ आफै उद्वेलित हुने होइन, ती गलत र भ्रमपूर्ण कुराहरूको डटेर प्रतिवाद गर्ने कुरा चाहिँ आवश्यक छ भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ। वास्तवमा नेकपा एमालेको नेतृत्व होला, कार्यकर्ताहरू ठाउँ ठाउँमा बिग्रिया पनि छन्, जसले गल्ती गर्छ उसले सजाय पनि बेहोर्छ। फेरि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि प्रमाणित अभियोग लाग्यो भने नेकपा एमाले नेता कार्यकर्ता जोसुकै होस् निलम्बन गरेको छ, कारवाही गरेको छ। तर जति ठुला केसहरूको छानबिन भएको छ, एमालेका नेता कार्यकर्ताहरू सदैव अभियोगबाट बाहिरिएका छन्, मुक्त भएका छन्। त्यो त बुझ्नु पर्यो नि हामीले। कसैले आरोप लगाउने बित्तिकै हुन्छ र? आरोप त थुप्रै कुरामा लागेको थियो, लागेको थिएन र? तर सबै जब छानबिन हुन थाल्दछ छानबिनको निष्कर्ष के हो त भन्दाखेरि एमालेका नेताहरू त्यसबाट मुक्त छन्। यति चिज त हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा कसैले आरोप लगाउने बित्तिकै आत्तिहाल्नुपर्ने विषय केही छैन। र अर्कोतर्फ नेकपा एमाले सुशासनका पक्षमा भएन भने, भ्रष्टाचारका विरुद्धमा भएन भने अरूले भ्रष्टाचार र सुशासनको नारा बोक्छन् भन्ने विश्वास गर्ने कुरा चाहिँ बेकारको कुरा हो। यो कुरा पनि तपाईँ हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा म तपाईँहरूसँग के भन्न चाहन्छु त भन्दाखेरि अब देश बनाउने हो भने नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। त्यो भने के हो त भन्दाखेरि एमालेको नीति देशको नीति बन्नुपर्दछ। एमालेको नीति देशको नीति त्यति बेला बन्न सक्दछ जति बेला एमाले सबै तहका सरकारको नेतृत्व गर्ने सामर्थ्य जुटाउँदछ। त्यसका लागि स्वाभाविक रूपमा हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि जनतामा जाने कुरा चाहिँ पहिलो अनिवार्य शर्त हो। हाम्रा कमिटीहरू चलायमान भएका छन्, समयमा अधिवेशन हुन थालेका छन्, कार्यकर्ता भेलामा उपस्थिति राम्रो हुन थालेका छ। अघि हाम्रो माधवजीले सुनाउनु भयो, वडा अधिवेशनमा पनि राम्रो सहभागितामा हामीले वडा अधिवेशनहरू सम्पन्न गरेका छौँ। पहिलेभन्दा धेरै कुरा राम्रा भएका छन्। राम्रा कुरालाई राम्रै भन्नुपर्दछ, तर हुन नसकेका कुरा के हो त भन्दाखेरि जनतामा जाने कुरा चाहिँ कम भएको छ। जनतामा जाने कुरालाई अब हामीले मुख्य जोड दिनुपर्दछ, योजना बनाउनु पर्दछ। त्यस अर्थमा पार्टीले 8औं केन्द्रीय कमिटीको बैठकमा लामो छलफल गरेर झन्डै झन्डै भन्ने भने 153 भन्दा बढी केन्द्रीय सदस्यहरूले बोलेर एउटा बैठकमा त्यति धेरै मान्छेले बोल्ने भन्ने कुरा त असाधारण कुरा हो। त्यति धेरै मान्छेले बोलेर हामीले अन्त्यमा जे निष्कर्ष निकालेका छौँ ती निष्कर्षहरूलाई अब हामीले चाहिँ व्यवहारमा लागू गर्नुपर्दछ। अहिले हामीसँग चाहिँ निर्णायक शक्ति निर्माणको वार्षिक कार्ययोजना पार्टीले तयार गरेको छ। त्यो चाहिँ जिल्ला पार्टी नेतृत्वले प्राप्त गरेको छ भने त्यो वडा वडा तहसम्म त्यसलाई उपलब्ध गराइदिनु पर्यो। त्यो वार्षिक कार्ययोजना हरेक वडा कमिटीको हातमा हुनु पर्यो। वडा कमिटीले त्यो वार्षिक कार्ययोजनाका आधारमा कामलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरा चाहिँ गर्नुपर्दछ। पहिलो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि त्यो वार्षिक कार्ययोजनाका आधारमा पार्टी कामलाई व्यवस्थित गर्ने कुरा। दोस्रो कुरा, हामीले माघ फाल्गुन चैत महिना एउटा विशेष अभियान, वडा केन्द्रित विशेष अभियान चलाउने योजना बनाएका छौँ। त्यो योजना अन्तर्गत सबै वर्गीय सङ्गठनहरू आधारभूत तहसम्मै पुर्याउनु पर्दछ। अब जनमत विस्तारको आधार के हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रा 23वटा पार्टी सम्बद्ध सङ्गठनहरू छन्, कतिपय महासङ्घहरू छन्, महासङ्घका घटकहरू छन्। ती घटकहरू जनताका बिचमा पुग्नु पर्यो। कुन कुन सङ्गठन कहाँ कहाँ पुग्न सक्दछ योजना बनाउनु पर्यो। त्यो योजना अन्तर्गत जस्तो कि मानौ वडा नम्बर 18 मा कतिवटा जनसङ्गठनहरू स्थापना हुन सक्दछन्, त्यसको योजना बनाउनु पर्यो र धमाधम सङ्गठनहरू निर्माण गर्नु पर्यो। अहिले 18 नम्बर वडामा कतिवटा सङ्गठन छन् भन्ने कुराको तपाईँहरूसँग हिसाब किताब पनि छैन होला। 23वटा मध्ये कति गर्न सकिने भन्ने कुराको हिसाब किताब गर्नु पर्यो। कतिपय कार्यकर्ताले काम पाएको छैनन्, काम दिने सङ्गठनहरू हामीले बनाउनु बाँकी नै छ। त्यस अर्थमा हामी हरेकलाई काम दिन सक्दछौँ। सबै संस्थाहरूलाई परिचालित गर्ने हो भने कामबाट कोही वञ्चित हुनु पर्दैन। त्यस अर्थमा चाहिँ वार्षिक कार्ययोजना हेरिकन, पार्टीको विधान नियमावली हेरिकन हामीले कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने हो भने म के ठान्दछु भन्दा यति ठुलो कार्यकर्ता पङ्क्ति छ, सबैलाई परिचालित गर्ने हो भने पार्टी जुरुक्कै उठ्दछ।
जस्तासुकै चुनौती हुन् त्यसलाई सामना गर्न सकिन्छ, सामना गर्नुपर्दछ, त्यो हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अहिले सरकार छोटो समयमा सरकारले केही महत्त्वपूर्ण कामहरू गरेका छ। सरकारको राजस्व वृद्धि 17% पुगेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको समयमा भन्दा 17%ले राजस्व वृद्धि भएको छ। तर यो पर्याप्त छैन, अझै बढाउनु पर्दछ। त्यो हिसाबले हामी लागिरहेका छौँ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाको बखतभन्दा पुँजीगत खर्च उल्लेख्य वृद्धि भएको छ, तर पुँजीगत खर्च त्यतिले पुग्दैन, अझ बढाउनु पर्दछ। किनकि सरकारले जति धेरै खर्च गर्न सक्यो जनताका बिचमा आर्थिक गतिविधि त्यति धेरै बढ्दछ। किनकि सबभन्दा ठुलो खर्च गर्ने संस्था भनेकै राज्य हो। राज्यले खर्च गरेन भने जनताका घर घरमा पैसा आउँदै आउँदैन। जनताका घरमा पैसा आउनका लागि त विकास निर्माणका कामहरू, राज्यका काम र क्रियाकलापहरूमा तीव्रता आउनु पर्यो। त्यो तीव्रता ल्याउने दिशातर्फ पहिलेको तुलनामा प्रगति भएको छ, तर जति हुनुपर्ने हो भएको छैन। त्यस अर्थमा पार्टी कसरी अगाडि बढिराखेको छ भन्दा योजना बनाएर अगाडि बढिराखेको छ, सुधार भएको छ। अहिले बैङ्कको ब्याजदर घटेको छ। व्यापारी व्यवसायी थला परे के कारणले भन्दाखेरि ब्याजदर वृद्धि भएर थला परे हो, ब्याजदर घटेको छ, बैङ्कमा पैसा जम्मा भएको छ। तर व्यापार व्यवसायमा लगानी गर्नका लागि व्यवसायी अझै उत्सुक भइसकेका छैन, तयार भइसकेका छैन। के कारणले भनेर भन्दाखेरि पहिलेको जुन सङ्कट थियो त्यो सङ्कटबाट तर्सिया छन्। एक प्रकारले भन्नुहुन्छ भने अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो व्यापारी व्यवसायहरू विगतका सङ्कटका कारणले गर्दाखेरि लगानी गर्न तयार भएको छैन। यो अवस्थामा मुलुक छ र त्यसलाई सुधार्ने दिशामा अहिले हामीले काम गरिरहेका छौँ। तपाईँले सुन्नुभयो होला, अस्ति मात्रै सरकारले तीनवटा महत्त्वपूर्ण अध्यादेश जारी गरेका छ। पहिलो अध्यादेश के छ? लगानीका लागि वातावरण तयार गर्ने। वास्तवमा भन्नुहुन्छ भने व्यवसायीहरूले लगानी गर्ने, झमेला बेहोर्ने, उनीहरूले काम गरेको कामको प्रतिफल समयमा नपाउने, विदेशी लगानीका लागि बाधा व्यवधान खडा गर्ने। अब हामीले के बनाएका छौँ भन्दाखेरि अब निजी क्षेत्रले पनि आफ्नो व्यवसाय प्रवर्धन गर्नका लागि विदेशबाट सोझै ऋण लिन पाउने व्यवस्था गरेका छौँ। पहिले चाहिँ विदेशी कम्पनीले मात्रै पाउँथे, अब नेपाली कम्पनीहरूले पनि विदेशी ऋण लिन पाउने खालको प्रबन्ध गरेका छौँ। क्षमता भएकाहरूले काम गरेर देखाउँछन्, साधन स्रोतको अभाव हुन दिनु हुँदैन भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। आइटीको क्षेत्र यसरी विकास भएको छ कि अब नेपालका IT कम्पनीहरूले विदेशमा समेत गएर लगानी गर्न सक्ने अनुमति हामीले दिएका छौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यो दुईवटा पार्टी मिलेर के भएको छ भन्दाखेरि यो सुधार दुईवटा पार्टी नमिले भए हुने थिएन। दुईवटा पार्टी मिलेर नै हामीले चाहिँ लगानीका लागि अनुकूल वातावरण तयार गर्ने कुरामा साझा दृष्टिकोण बनाउन सफल भएका छौँ। त्यो साझा दृष्टिकोणका आधारमा हामीले अध्यादेश जारी गर्न सफल भएका छौँ। अर्कोतिर जनताका काम समयमा नहुने जो समस्या थियो, सार्वजनिक सेवा प्रवाहमा भएको ढिला सुस्तीलाई ध्यानमा राखेर त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा अनेकन झमेलाहरू रहेको महसुस गरेर त्यो झमेला हामीले अन्त्य गरेका छौँ र 7 दिनभित्र सबै कागजात बुझाएको 7 दिनभित्र अनिवार्य रूपमा निर्णय गर्नुपर्ने व्यवस्था गरेका छौँ। अनिवार्य निर्णय नगर्दाखेरि दण्डित गर्ने कानुनी व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि पहिलेको तुलनामा सुधार हुन्छ भन्ने कुरालाई बुझ्न सकिन्छ। अर्कोतर्फ चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको जे समस्या छ त्यो समस्या हल गर्नका लागि कानुनमा सुधार गरेका छौँ। अब चाहिँ ठुला ठुला बस्तीहरू वन क्षेत्रका नाममा दर्तै नहुने, लगतमा देखाइदिएको छ वन क्षेत्र भयो भने चाहिँ दर्तै हुन नमान्ने थुप्रै ठाउँका पीडाहरू छन्। भालुमाग बजारै वन क्षेत्रमा छ। यस्ता सबै समस्याहरूको समाधान गर्ने बाटो हामीले खोजेका छौँ। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राज्यले हटाउन पनि नसक्ने, राज्यले बसाउन पनि वैधानिक रूपमा नदिने जुन प्रकारको अनिर्णित अवस्था थियो, अब त्यो अनिर्णित अवस्था चाहिँ सबै अन्त्य गर्नुपर्दछ भन्ने हिसाबले त्यो प्रकारको निर्णय पनि हामीले गरेका छौँ। त्यस अर्थमा चाहिँ अबका दिनहरूमा सरकारको काम प्रभावकारी ढङ्गले देखिनेछ, अनुभूत हुनेछ र अगाडि बढ्नेछ भन्ने कुराको म कमरेडलाई जानकारी गराउन चाहन्छु। तर हाम्रो विकासको यात्रा यति नै कुराले पुरा हुँदैन। त्यसका लागि के चाहिन्छ भन्दाखेरि बलियो र निर्णायक शक्ति चाहिन्छ, राजनीतिक स्थायित्व चाहिन्छ। त्यो काम कसले गर्न सक्दछ? नेकपा (एमाले) पार्टीले मात्रै गर्न सक्दछ। त्यो सामर्थ्य एमाले पार्टीसँग छ। तर त्यो चिजलाई हामीले जनताका बिचमा लगेर भन्न सक्नुपर्दछ। देश किन बनेन, देश कसरी बनाउँछौँ, यो कुराको बहस अब एमाले पङ्क्तिले गाउँ गाउँमा, बस्ती बस्तीमा, जनताका घर घरमा बहस गर्नुपर्दछ। हाम्रो पार्टी देश बनाउनका लागि सक्षम छ, त्यसको अगुवाई गर्न चाहन्छ। त्यसका लागि अब धेरै पार्टी होइन, बलिया पार्टीतर्फ जानुपर्दछ। नेकपा (एमाले) देशको सबभन्दा लोकप्रिय पार्टी हो, तर देश बनाउनका लागि पर्याप्त तागत एमाले अहिले पनि प्राप्त गरेका छैन। अरूभन्दा लोकप्रिय त छ, तर देशलाई चाहिने तागत अझै एमाले बनाउन सकेका छैन। अब हामी एमालेलाई त्यो तागत दिलाउन चाहन्छौँ, त्यो तागत प्राप्त गर्न चाहन्छौँ। त्यस अर्थमा हाम्रो पार्टी कामको केन्द्रीय प्रश्न त्यो दिशातर्फ अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब हाम्रो बाटो के? स्वाभाविक रूपमा हामीले भनेका छौँ, हाम्रो यात्राका तगाराहरू राजनीतिक रूपमा दुईटा छन्, अवसरवाद र अराजकता। एउटा पार्टी नेतृत्व अवसरवादी भयो भने राष्ट्र निर्माणको बाटो बरालिन्छ। नेता कार्यकर्ताहरू सदैव समाजप्रति समर्पित हुनै पर्दछ, देशप्रति समर्पित हुनै पर्दछ। अर्कोतर्फ चाहिँ अनुशासित पार्टीले मात्रै समाजलाई बदल्न सक्दछ, अनुशासनहीन पार्टीले समाजलाई बदल्न सक्दैन। त्यस अर्थमा अनुशासनहीनता एमालेका लागि अस्वीकार्य छ। र म तपाईँहरू सबैलाई भन्न चाहन्छु, अब हामीले तलैदेखि अनुशासनलाई पार्टी निर्माणको आधार बनाऊ, अवसरवादमाथि विजय हासिल गरौँ र सिङ्गो पार्टी पङ्क्तिलाई समाजवाद निर्माणको यात्रातर्फ लक्षित गरौँ। संविधानले नै समाजवादको आधार तयार गर्ने कुरालाई आत्मसात गरेको छ, त्यो दिशातर्फ अगाडि बढौँ। त्यस अर्थमा म तपाईँहरू सबैसँग चाहिँ त्यो हिसाबले अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। मिसन 84 स्वाभाविक रूपमा बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माणको एउटा अभियान हो। मिसन 84 नेकपा (एमालेको एकल बहुमतमा राजनीतिक स्थायित्वको अभियान हो। त्यो हिसाबले हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन, राम।